सभामुख महोदय, आजको सञ्चार माध्यममा प्रकाशित भयो माओवादी नेता समेतको संरक्षणमा सुन तस्करी, माओवादी नेताको सुन तस्करीसँग कनेक्सन रक्तचन्दन तस्करीकै बेला भएको थियो। यसबारे को को यसमा जोडिएका छन् प्रधानमन्त्रीलाई स्पष्ट गराउनु जरुरी छ। राजनीति निस्वार्थ रूपले देश र जनताको सेवाको लागि हो। एउटा मरेको माछाले पोखरी नै दुर्गन्धित हुन्छ। सरकारमा गएर कानुनी र नकानुनी डकैती ब्रह्मलुट जस्तै भइरहेको यो संसदमा पटक पटक उठिएको हो। शासक दलहरूमा त्यस्ता मरेका मान्छे कति छन्, ती दलहरूले नै देखाउने कि जनताले देखाउने भनी जनता प्रश्न उठाउँदैछन्। आफैले पत्रु भनेकाहरूसँग मन्त्री खानु, उपप्रधानमन्त्रीको भिडमा मिसिनु, तिउन चाखुवा जस्तै हुने, विकल्प नहुने भन्नेमा पनि जनताको मत बढिरहेको छ। बादलभित्र चाँडीको घेरा हुन्छ भने झैँ शासक दलभित्र इमान्दारहरू हुनुपर्दछ। उहाँहरू डकैती र ब्रह्मलुटको पिछलगु नहुने, स्वयं एक शक्ति भएर उठ्ने अपेक्षा गर्नु अस्वाभाविक नहोला। सभामुख महोदय, नगरकोट सडक 9 वर्षदेखि धुलाम्मे र हिलाम्मे छ। दुवाकोट सडक 5 वर्षदेखि हिलाम्मे र धुलाम्मे छ। सम्बन्धित मन्त्रीहरू के गर्दै हुनुहुन्छ स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना अधिक लागत पुग्नुमा सरकारी मन्त्री, अधिकारी, ठेकेदार, परामर्श संस्था जिम्मेवार भएको सार्वजनिक भयो। परामर्श सेवामा झन्डै 21 अर्ब 37 करोड खर्च भएको खुलासा भयो। कमिसन ककले खायो खुलासा भएको छैन। 1 खर्बभन्दा बढी एसियाली विकास बैङ्कको ऋण लागत पुग्ने यो आयोजना ऋण तिर्न 50 वर्ष लाग्ने, नेपाल ऋणको पहाडमा थिचिने पनि सार्वजनिक भयो। मेलम्चीको पानी सुरुङबाट सुन्दरी जल खसाई 25 मेगावाट विद्युत उत्पादन गर्ने पनि झुटा साबित भयो। मेलम्चीको पानी ल्याएर काठमाडौँमा सडक धुने नारा सरकारमा गएकाहरूको यो दुहुनो गाई भएको जनताको गुनासो छ। देशको सन्तुलित विकास गरिएको भए काठमाडौँ उपत्यकाको वरिपरिका जङ्गल संरक्षण गरी जलाधार क्षेत्र घोषणा गरिएको भए मेलम्ची आयोजनाको नाममा ल्याइएको ऋण कृषि वा जलविद्युतमा लगानी गरी देश आत्मनिर्भर बनाउन मद्दत पुग्ने थियो वा त्यस्तो ऋणको पहाड ल्याउनै नपर्ने थियो। यसबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाली युवालाई युक्रेन र रुसी सेनामा भर्ती गर्न पठाइएकोमा नेपाल सरकारले तेस्रो पटक कूटनीतिक नोट पठाएको समाचार प्रकाशित भयो। तर अमेरिकी हतियार उद्योगीले युक्रेनलाई हतियार बिक्री गरेको कारण युद्ध थप बल्झिएको पनि सार्वजनिक भएको हुँदा नेपाल सरकारले अमेरिकी हतियार उद्योगले युक्रेनलाई हतियार बिक्री गर्न हुँदैन, युक्रेन युद्ध झन् चर्कियो भनेर अमेरिकी सरकारसँग पनि छलफल गरी हतियार बिक्रीमा रोक लगाउनु जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
म प्रधानमन्त्रीज्यू पनि आउनुभएको छ। देशमा आएको गठबन्धनले सुशासनको पक्षमा आफूलाई उभ्याउने छ भन्ने अपेक्षालाई प्रधानमन्त्रीज्यूले रोस्टमबाट सम्बोधन गर्नुभएको छ। आज म 2 महिना लगाएर हामीले संसद पनि अवरुद्ध गरेर गठन भएको दिल्लीराज आचार्य अध्यक्ष रहनुभएको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन हिजो गृहमन्त्रीले बुझ्नुभयो। आज बिहान गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई बुझाउनुभयो। प्रधानमन्त्रीज्यूले त्यसलाई अविलम्ब सार्वजनिक गर्ने, त्यसको कार्यान्वयन गर्ने र सुशासन अन्त्य गर्ने, सुशासन सुरुवात गर्ने र देशलाई एउटा नयाँ ढङ्गले विश्वासको वातावरणमा एउटा आशाको सन्देश प्रवाह गर्ने काम गर्नुहोस् भन्ने म यो चाहिँ यो सदनमा यो कुरा जोरदार रूपमा राख्न चाहन्छु। त्यसको प्रक्रिया के हुन्छ? त्यसको प्रक्रिया सर्वप्रथम त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। सुशासन पारदर्शितामा आधारित हुन्छ, पारदर्शिता बेगरको सुशासन हुन्न। म पारदर्शिताका निम्ति त्यो अविलम्ब सार्वजनिक गर्न माग गर्न चाहन्छु र संसदमा प्रस्तुत भएर हामीले 2 महिनासम्म उठाएको त्यो विषय जायज थियो, अकारण थिएन, सही थियो भन्ने कुरा यो चाहिँ आचार्य आयोगले, जाँचबुझ आयोगले प्रमाणित भएको कुरा ब्रेकिङ न्युजका रूपमा सञ्चार माध्यमहरूमा आइरहेको छ, कथाहरू आइराखेका छन्। हामी चाहिँ ब्रेकिङ न्युजका कथा होइन, त्यो प्रतिवेदन सग्लो हेर्न चाहन्छौँ, पढ्न चाहन्छौँ र सबै नागरिकहरूले त्यो प्रतिवेदनका आधारमा धारणा बनाउने स्थिति सिर्जना होस् भन्ने चाहन्छौँ। त्यसो भएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत संसदको सांसदहरूको विशेष सरोकारमा मागमा सरकारले गठन भएको त्यो आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न र त्यसको कार्यान्वयन गरेर सुन तस्करीको मुहान बन्द गर्न म चाहिँ माग गर्न चाहन्छु। यो संसदमा सुशासनको प्रत्याभूतिका निम्ति यस अधिकारीहरू, सुरक्षा अङ्गका व्यक्तिहरू संलग्न रहेको कुरा पनि यो प्रतिवेदनमा रहेको कुरा गृहमन्त्रीज्यूले नै सार्वजनिक गर्नुभएको छ। ती चिज के हुन्? हामी चाहिँ टुक्रा टाक्री होइन, सिङ्गो प्रतिवेदन पढ्न चाहन्छौँ। यो संसदले त्यो प्रतिवेदनमा छलफल गर्न चाहन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अहिले विभिन्न व्यक्तिहरूलाई सजिलो छ। पञ्चायतकालमा कम्युनिस्ट पार्टीका नेताहरूमा एउटा सजिलो आरोप लाग्थ्यो अरे, कसैलाई रिस उठ्यो कि सिआइडी भनिदिने। मैले एउटा यस्तो पनि घटना सुने, जहिले प्रतिस्पर्धा थियो सिआइडी भनेर बदनाम गरियो। जीवनको अन्तिम घडीमा जो अस्पतालको बेडमा हुनुहुन्थ्यो त्यो सिआइडी भन्ने व्यक्ति गएर अन्तिम घडीमा उहाँले होस पनि सायद गुमाइसक्नु भएको थियो, अन्तिम हालतमा जाँदा मैले सिआइडी भन्न गल्ती गरेँ, माफ पाऊँ, क्षमा पाऊँ भनेर माग्नु भएको थियो। त्यो दृश्य पनि देखियो। हो त्यस्तो स्थिति, कसैलाई रिस उठ्यो कि सुन तस्करीमा संलग्न भएको भन्ने ढङ्गको यो अवगाल कोही नागरिकले, कोही पूर्व पदाधिकारीले, कोही वर्तमान पदाधिकारीले, कोही राज्य सञ्चालनका निकायहरूमा रहेका व्यक्तिहरूले अकारण बेहोर्नु नपरोस्। तथ्यको आधारमा सरकारले यो प्रतिवेदनका आधारमा, विगतको ईश्वरराज पौडेलको नेतृत्वको प्रतिवेदनका आधारमा, अरू प्रतिवेदनका आधारमा, परी थापाको नेतृत्वको प्रतिवेदनका आधारमा जसलाई कारवाही गर्ने हो, आँखा चिम्म गरेर कसैको नाम नहेरी कारवाही गरियोस्। कारवाही गरेपछि नयाँ माहौल बन्छ र सुन तस्करी सधैँका लागि बन्द गर्न सक्दा यो देश ठिक ढङ्गले अगाडि बढेको अनुभूति, यो गठबन्धन नयाँ बनेको पनि अनुभूति जनतालाई हुनेछ र सुन शासन अन्त्य भएर सुशासन सुरु हुनेछ। वास्तविक रूपमा हामीले त्यो चाहिँ अर्थ लाउन सक्नेछौँ, जनतालाई त्यो अनुभूति हुनेछ। सँगसँगै मैले प्रतिनिधि सभाको अर्थ समितिमा पनि भनेको छु र यहाँ आज विशेष समयमा पनि भन्न चाहन्छु, स्वार्थ बाजिनेसँग सम्बन्धित कानुन एकीकृत रूपमा स्पष्ट परिभाषासहित बनेको छैन। सरकारलाई म यससँग सम्बन्धित के कुरा गर्दा स्वार्थ बाजिने हो, के कुरा गर्दा स्वार्थ बाजिने होइन, यो विधेयक यो चाहिँ प्रतिनिधि सभामा ल्याओस् र कसैलाई पनि रिस उठ्दा स्वार्थ बाजिने, रिस नउठ्दा चाहिँ सबै क्षम्य हुने यो खालको स्थिति नरहोस् भनेर पनि त्यो विधेयकका निम्ति पनि म चाहिँ सभामुख महोदय मार्फत सरकारकोसँग अनुरोध गर्न चाहन्छु, किनभने स्वार्थ बाजिने कुरो मनमौजीको विषय हुन सक्दैन।
मान्य सदस्य, समय सकिएको
र विगत 4 दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अहिले मौजूदा मन्त्री परिषदका गृहमन्त्री रवि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको ठहर छ। त्यसकारणले सभामुखज्यूले रुलिङ हुनु पर्यो। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न। धन्यवाद।
सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ।
त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि, सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराखेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभिएको छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र काङ्ग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।